नमस्कार,
नमस्कार,
म त्रिफला युट्युब च्यानलबाट संसारभर रहेका दर्शक सामु कोमल प्रसाद पोखरेल, साहित्यकार कोमल प्रसाद पोखरेलज्यूको आज 84 पूजनको तेस्रो दिन रहेको छ। हामी सुरुङ्गामा छौँ र उहाँका नातागोताहरू चेलीबेटीहरूसँग म वार्तालाप गर्न अगाडि बढिरहेको छु। उहाँहरूका श्रीमुखबाट कोमल प्रसाद पोखरेल को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने विषय एउटा, अनि उहाँहरूको पनि छोटो परिचय हामी लिन चाहन्छौँ र म यतापट्टिबाट सोध्न चाहन्छु, हजुरको परिचय दिनुहोस् न।
म बहिनी कोमल पोखरेलकी बहिनी हुँ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम लक्ष्मी सापकोटा।
हजुर थर चाहिँ के हो?
लक्ष्मी सापकोटा।
सापकोटा।
हजुर।
जन्मस्थान हजुरको?
जन्म तोरीबारी, इलाम तोरीबारी।
तोरीबारी इलाम। अनि हजुर सापकोटासँग।
हजुर हजुर हजुर।
अनि हजुरको श्रीमान के गर्नुहुन्छ?
नेत्र सापकोटा हो मेरो श्रीमानको नाम चाहिँ।
के गर्नुहुन्छ?
अहिले चाहिँ पहिला त काठमाडौँमा यसो आइओएममा काम गर्नुहुन्थ्यो, आइओएमको उसमा अफिसमा।
हजुर।
अहिले चाहिँ केही गर्नु भएको छैन, घरै बस्नु भएको छ।
हजुर हजुर। अनि नानीहरू कति छन्?
नानीहरू मेरा 3जना हुन्। ठुली छोरीको नाम प्रतीक्षा अधिकारी, कान्छी छोरीको नाम प्रज्ञा रिजाल, ठुलो छोराको नाम प्रवीण सापकोटा, बुहारी सरिता सापकोटा, प्रसिद्ध सापकोटा नाति, प्रमिला सापकोटा, प्रसन्ना सापकोटा नातिनी, अहिले भर्खर जन्मेकी छ।
नातिनी। हजुर, अहिले बसाइ चाहिँ कहाँ भन्नुभयो?
बसाइ हामी दमक कृष्ण मन्दिर।
दमक कुन ठाउँ? कृष्ण मन्दिरको छेउमा।
हजुर, दमक कृष्ण मन्दिर 4 नम्बर वार्डमा बस्छौँ।
त्यहाँ कहिलेदेखि बस्नु भएको?
हामी बस्न थालेको 2 वर्ष भयो त्यहाँ।
2 वर्ष मात्र।
हजुर।
हुन्छ। अब म दोस्रो पटकमा दोस्रो कुरा सोध्छु, अहिले व्यक्तिगत परिचय सोध्दैछु। बिचमा बस्ने आमासँग अब म नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्कार। अब म अब यहाँ दाजु, मेरो काकाको छोरो दाजु, हजुर, कोमल प्रसाद पोखरेल दाजु, म बडा बाबुकी छोरी, उहाँ काकाको छोरो दाजु।
कोमल प्रसाद पोखरेल। हजुर हजुर।
अब यो निम्तो 84 स्वीकार र अहिले मेरो बसोबासो इलाम बरबोटे नै छ।
हजुरको घर उहाँबाट आउनुभएको?
उहीँबाट आएकी म,
ए ए
तोरीबारी भन्नु।
तोरीबारी बरबोटे हाम्रो घर, उहीँबाट।
ए उहीँबाट आउनुभएको। ए ल, तपाईँहरू दिदीबहिनी कतिजना?
हामी दिदीबहिनी अहिले 4जना छौँ, 4जना।
4जना छौँ। तपाईँ कुन बहिनी?
अब जेठी नै भएर छु अहिले।
के थरी भन्नुभयो?
भट्टराई, भट्टराई वशिष्ठ, वशिष्ठ
भट्टराई। भट्टराई गोत्र के हो? वशिष्ठ। अनि हजुर कुन बहिनी त?
जेठी नै भएँ। अब बुहारी पनि जेठी, छोरी पनि जेठी नै हो।
जेठी नै हुनुभयो। बुहारी जेठी, छोरी जेठी। आहा, क्या ज्ञानी। अब रह्यो कुरा हजुरसँगको दोस्रो कुरामा अहिले फेरि प्रश्न गर्नेछु। अब यहाँ तेस्रो नम्बरमा हुनुहुन्छ, उहाँलाई नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्कार कमल, मेरो भीमा पोखरेल,
पोखरेल। हजुरको के थरी हुनुभयो?
खनाल,
खनाल। कहाँ हो घर जन्म?
घर हो ओख्रे, इलाम ओख्रे,
इलाम
हजुर हजुर। अनि अहिले कहाँ बस्नुहुन्छ?
ओख्रेमै।
ए उहीँ बस्नुहुन्छ? कति छन् हजुरका नानीहरू?
3 भाइ छोरै छोरा छन्।
छोरै छोरा छन्। अनि अहिले तपाईँको अध्ययन चाहिँ कति के हो? पढ्नु कति भयो?
पढ्न त यसो साक्षरसम्म,
पढेको छैन अलिअलि।
त्यति हो, ठिक छ।
साक्षर।
त्यो त अब यसो नि त, यो किताब पढेर केही ज्ञान हुँदैन कि, बाहिरका कुरा, भक्ति भावनाका कुरा, शक्ति
हजुर,
सबैभन्दा ठुलो त्यही हो।
साधनाका कुरा तपाईँले धेरै पढ्नु भएको छ। तपाईँसँग सँगै एउटा किताब छ, तर के छ भने तपाईँले जानेको कुरा के हो, मैले जानेको कुरा के हो भनेर आफैले थाहा हुँदैन। त्यस्तो हो कुरो, त्यसो छ।
त्यही।
अब म यताबाट फेरि सुरु गरेँ। अब अहिले तपाईँहरूको आफ्ना निजी कुरा गर्नुभयो।
हजुर
मैले यो निजी कुरा गर्न भन्दा पनि विशेष गरिकन आदरणीय कोमल प्रसाद पोखरेलको 84 पूजनको सन्दर्भमा अतिथिको रूपमा, पाहुनाको रूपमा, परिवारको रूपमा तपाईँहरू यहाँ अत्यन्तै श्रद्धापूर्वक चाहिँ यहाँ उपस्थित हुनुभएको छ र परिचय पनि दिइसक्नु भएको छ।
हजुर, आएको छ।
अब कोमल प्रसाद पोखरेललाई तपाईँले केही शब्दमा भन्नु पर्यो भने कसरी लिनुहुन्छ ल हजुरले भन्नु त? उहाँ कस्तो व्यक्तित्व हो? उहाँलाई चाहिँ नि
एकदम भावनात्मक व्यक्तित्व हो दाजु, साहित्यिक पनि हो, एकदम धार्मिक। हजुरको दाईको एकदम राम बस्नु भएको जस्तो दाई जीवन
हजुर हजुर। अब उहाँका किताबहरू पढ्नुभयो?
पढेँ मैले, कोमल गीता पढेँ, कोमल गीता।
कुन किताब चाहिँ पढ्नुभयो? कोमल गीता पढ्नुभयो।
हजुर, कोमल गीता पढेँ।
अनि अरू किताबहरू पनि छन् नि होइन?
अरू पनि छन् किताबहरू, मैले लगिरहेको छु लाभे चाहिँ पढ्न सकिरहेको छुइनँ।
लगाएको छ।
हजुर, घरिघरि यसो हेर्छु।
अब एउटा कुरा तपाईँलाई भन्छु, किताब त लगेर सिरानी लाउनु भयो, अब कोमल गीता अलिअलि फरेर पल्टाउनु भयो।
हजुर
ती किताबहरू तपाईँले पढेर हामीले सोधे बेला यो किताबको यो ठाउँमा यो विशेषता छ भनिदिनु भयो भने चाहिँ अझै ओजस्वी हुनेछ भन्न त्यस्तो पनि छ नि।
हजुर, भन्न पनि सक्छु, म सक्छु। हजुर, भन्न अहिले होइन, अब बिस्तारै म हेरेर भन्न पनि सक्छु।
अब हजुरले त्यस्तो कुरा पनि गर्नुपर्ने
हेर्नु पर्यो।
हजुर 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 हजुर
हुन्छ, लेख्नु पनि पर्ने हुन्छ होइन।
अब कोमल प्रसाद पोखरेलज्यूको प्रसङ्गमा यहाँ बिचमा हुने तपाईँ के नाता अरे कोमल प्रसाद पोखरेलको?
बहिनी म बडा बाबु छोरी बहिनी
बहिनी हुनुहुन्छ, बडा बाबुकी छोरी बहिनी। र हजुरको शुभ नाम के भन्नुभयो?
दुर्गा, दुर्गा देवी भट्टराई।
दुर्गा। अब तपाईँहरू यहाँ महाकाली, महालक्ष्मी, महासरस्वती भने जस्तो तिनजना स्वरूपिणी एकदम माताहरू हुनुहुन्छ। अब तपाईँ दुर्गा हुनुहुन्छ। तपाईँले चाहिँ नि कोमल प्रसाद पोखरेललाई चाहिँ उहाँको आनी बानी, स्वभाव, बोली वचन र उहाँको कर्मलाई कसरी हेर्नुहुन्छ?
अब पहिलादेखिको हाम्रो कुलमै उहाँ त्यस्तो अब एउटा जन्म लिँदैखेरि नै धार्मिक भएर जन्मिनु भयो, धार्मिक पनि महाधार्मिक भएर जन्मिनु भयो, जन्मै त्यस्तो भयो।
हो, हजुर, हो,
अब अहिले पनि यो धार्मिक उहाँले छोडेको छैन। उहाँले भनेका ती धार्मिक ग्रन्थहरू नपढे पनि भन्न चाहिँ अलिअलि चाहिँ आउँछन्।
आउँछ।
यी विष्णु सहस्रनामहरूका यी एउटा एउटा श्लोक चाहिँ यी आउँछन् पनि। उहाँको अब त्यो धार्मिक साहित्यकार कविता यी नै हुन्। यो एकदम राम्रो
अच्छा, अब ठिक छ, हजुरले धार्मिक प्रवृत्तिमा उहाँलाई जोड्नुभयो।
अनि धार्मिक
अब यहाँ अलिकति उतातिर गएँ, तेस्रो नम्बरमा रहनुहुने बहिनीलाई चाहिँ नि मैले सोध्छु, अहिले उहाँले भनेका कुरा आफ्नै ठाउँमा छन्, तपाईँलाई लागेको कोमल प्रसाद पोखरेल कस्तो हो?
म पनि त्यही हो,
त्यही भन्छु।
त्यही भन्छु।
तैपनि त अलिकति तपाईँले छुट्टै हिसाब उहाँको बिमार कस्तो छ, के छ, रोग कस्तो छ, अनि उहाँको उमेर के कति पुग्न सक्यो भन्दा 84 पुगेको छ। तर पनि त उहाँका विशेषताहरू चाहिँ एउटा न एउटा त छन्। उहाँका छोराछोरी होलान्, कस्ता कस्ता छोराछोरी छन्, को को कति कति कहाँ के गर्दैछन्, अलिअलि उनीहरूको पनि परिचय तपाईँको तर्फबाट दिनुहोस् न। छोरा कति छन् कोमल प्रसाद पोखरेलका?
कोमल सरका
कोमल प्रसाद पोखरेलका छोरा कति छन्?
ए दुई भाइ,
दुई भाइ। छोरी कति छन्?
छोरी एउटी, ए दोहोरी,
छोरी
जोडी छन्। अनि ती छोरी कहाँ कहाँ बस्छन्?
एउटी अमेरिका एउटी काठमाडौँ।
ए, अनि अब ती छोरीहरू पनि यहाँ छन् नि त, होइन त? छन्। अब के छ भने तपाईँहरूलाई मैले समग्रमा एउटा जानकारी गराउँछु। तपाईँहरूलाई मैले एउटा फोटोमा पाएँ, अलिअलि आफ्ना कुरा पनि राख्नुभयो कि कोमल प्रसाद पोखरेलको विषयवस्तुमा आगामी दिनमा एउटा चाहिँ नि उहाँले त संसारभरिका अनेक थोकमा धार्मिक पनि लेख्नुभयो, साहित्य पनि लेख्नुभयो, कविता पनि लेख्नुभयो, संस्मरण पनि लेख्नुभयो, श्रीमतीको बारेमा पनि लेख्नुभयो। कोमल प्रसाद पोखरेलको श्रीमती भनेको तपाईँहरूको आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ अथवा जे हुनुहुन्छ, उहाँको विषयमा अलिकति बोल्नुहोस् न, कस्तो लाग्छ हजुरलाई?
भाउजू पनि एकदम धार्मिक हुनुहुन्थ्यो पुरै।
धार्मिक हुनुहुन्थ्यो।
धार्मिक
भाउजू गएपछि एकदम यहाँ नै कस्तो भयो हामीलाई नै कस्तो भइरहेछ, अहिलेसम्म पनि भइदिएदेखि हुन्थ्यो भन्ने लागिरहेछ।
कस्तो भइरहेछ
ए, उहाँ धार्मिक प्रवृत्तिमा हुनुहुन्थ्यो।
भाउजू होइन हाम्रो लागि आमा।
हरेक पाठ गरेर मात्रै खाना खानुहुन्थ्यो अरे भनेर भन्छन्।
हजुर, एकदम कति आउँथ्यो उहाँलाई त एकदम श्लोक त्यस्तै आउने, रामको उसको कृष्णको सबै आउने भाउजूलाई एकदम भावुक भयो।
अनि त्यो भावुक भएर उहाँले एउटा शोक काव्य नै लेख्नुभयो कोमल सरले, होइन त?
हजुर, लेख्नु भएको थियो एकदम एकदम। भाउजूले त कति हो कति हामीलाई नै सिकाइदिनु हुन्थ्यो
त्यही त, सम्झिँदाखेरि एकदमै कस्तो लाग्छ कि।
एकदम भएर।
ल ठिकै छ, अब हामीले अलिकति कुराकानी गऱ्यौँ। तपाईँहरूसँग गरेको कुराकानीले अब संसारमा हेरिरहेका चेलीबेटीहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, नाता गोताका हुनुहुन्छ, अरू बन्धुबान्धव हुनुहुन्छ, अब उहाँहरूले कसरी लिनुहुन्छ होइन? तपाईँहरूले अहिले जति कुराकानी यहाँ हामीलाई गर्नुभयो कोमल प्रसाद पोखरेलको विषयमा, र अब त्यो विषयवस्तुमा उहाँहरूलाई लागेका कुराहरू उहाँहरूले बोल्दाखेरि के कसरी बोल्नु भएको छ त्यो विषयवस्तुमा तपाईँहरूले हामीलाई सल्लाह दिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। विश्वमा रहेका स्रष्टा, कवि, लेखक, सर्जक अथवा आफ्नो आफन्तहरूले हत्तेरीका अझै उहाँले बोल्न सक्नु भएन भन्लान् अथवा राम्रो भन्नुभयो भन्लान्, उहाँहरूलाई के कस्तो लाग्छ त्यो यहाँ हामीलाई सुझाव दिनुहोला। अनि फेरि अर्को फाइलमा फेरि पनि हामी कुरा गर्नेछौँ। आजलाई यति भन्दै सबैबाट भन्नु तपाईँलाई लागेको कुरा।
एउटा भगवान्को एउटा भन्न पाइन्छ,
भन्दै भन्दै
सच्चिदानन्द रूपाय विश्वप्रत्याजे हेतवे त्रपत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनं तन्नमामि हरिं परम।
धन्यवाद, धेरै राम्रो। तपाईँहरूको यो चिज यस्तै भयो। अब हामी चाहिँ तपाईँहरूलाई सङ्गिनीको अथवा कुनै गीतको कुनै भजनको त्यस्ताहरू आयो भने म अर्को भिडियोमा फेरि लिनेछु।
हजुर, हुन्छ हुन्छ,
आज यति लिने अवसर पाएँ। तपाईँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल के के चाहिएको छ सबै मिलोस्।
आशीर्वाद दिनु धेरै धेरै।
यति धेरै धेरै धन्यवाद।
आशीर्वाद दिनु।
ल धन्यवाद।
अब।